यो 33 वर्षको अनुभव पर्वतीय पर्यटन अथवा साहसिक पर्यटनभन्दा अन्य क्षेत्रमा मेरो बिजनेस पनि छैन, मैले खासै हात हालेको छैन, एक्सेप्ट कोही साथीहरूसँग थोरै कोलाबोरेसन, कोअपरेसन र कोअर्डिनेसन गरेर काम गरेको बाहेक। त्यो मानेमा यसैमा लामो समय काम गरेको अनुभव, यसमा रहेको चाहिँ मेरो स्किल र यो कामलाई चाहिँ अझ एउटा निरन्तरता दिने सोचका साथ अझै पनि मसँग यो भएको एनर्जी यही सेक्टरमा र संस्थामा फेरि एउटा महासचिव भइसकेको र यसो सँगैको अत्यन्त लोकप्रिय संस्था नेपालको पर्वतीय पर्यटन अथवा साहसिक पर्यटनकोमा आबद्ध रहेका झन्डै 2000 भन्दा बढी ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठन टानमा दुई कार्यकाल अनुभव लिएको कारणले गर्दा एउटा कार्य समिति सदस्य र त्यहाँ एकपल्ट उपाध्यक्ष हुने अवसर पाएँ। त्यतिखेर पनि म एनएमएसँग नजिक काम गरेको, महासचिव भइसकेपछि 5 वर्ष प्रत्यक्ष रूपमा काम गरेको। अब मैले आलो पालो गर्नुपर्छ, साथीहरूलाई पनि पालो दिनुपर्छ भन्दा योभन्दा अगाडि म ब्रेक गरेर बसेको। अब यसलाई अध्यक्षको लागि अब समय आयो। विशेष गरी साधारण सदस्यज्यूहरूको पनि माग, अगुवाहरूको पनि सुझाव, म मेन्टली फिजिकली अब रेडी भएको कारणले गर्दा अरू साथीहरूभन्दा नेतृत्व गर्ने अलिक फरक हुनसक्छ भन्ने मसँग यो आँट, जोस र यो अनुभव लिएर चाहिँ म अगाडि बढेँ। नमस्कार, म Kulbahadur Gurung, Alliance Treks and Expedition Private लिमिटेडको प्रबन्ध निर्देशक। म विगत 33 वर्षदेखि नेपालको यो साहसिक अथवा पर्वतीय पर्यटनमा आबद्ध छु। विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरेको अनुभव छ, अझै पनि त्यत्तिकै प्रोएक्टिभ छु। यो नेपाल पर्वतारोहण सङ्घको केसमा चाहिँ म निवर्तमान महासचिव र एसिया पर्वतारोहण महासङ्घ लगायत विश्व पर्वतारोहण महासङ्घ, इन्टरनेसनल क्लाइम्बिङ एन्ड माउन्टेनियरिङ फेडरेसनको म्यानेजमेन्ट कमिटीमा रहेर काम गरेको अनुभव छ। म चाहिँ यतिखेर यो अध्ययन अध्यापन मेरो रुचिको विषय पनि यही नै हो। म व्यावसायिक रूपमा पर्वतीय पर्यटनमा लागिरहेको त छु नै, विगत 16 वर्षदेखि फेरि पर्वतीय पर्यटनकै विषयमा मैले चाहिँ अध्यापन गराउने र विशेष गरी trekking guide, tour guide, porter गाइडलाई पनि जानेको कुरा एज अ ट्रेनरको रूपमा काम गर्दै आइरहेको छु। यसको साथसाथै अब यो 33 वर्षसम्मको यो अनुभवलाई र यो जेनेरेसनमा र यो विशेष गरी संस्थालाई 3 वर्ष विधानमा व्यवस्था भए तापनि अलिकति यो कोरोना कारणले गर्दाखेरि अलिक बढी सर्भिस सर्भ गर्ने अवसर पाएँ। 5 वर्ष लगभग मैले महासचिव भएर त्यो रोल दिँदा यो संस्थालाई नजिकबाट अध्ययन गर्ने र यो संस्थालाई चाहिँ आफूले एउटा टेवा पाउने, कन्ट्रिब्युट गर्ने अवसर पाएँ। त्यो मानेमा संस्थाको बारेमा अलिक बढी ज्ञान पनि छ। यसको साथसाथै यो संस्थाप्रति र पर्वतीय पर्यटनमा मसँग भएको स्किल, एक्सपिरियन्स र एड्याप्टेबिलिटी मसँग भएको र साथसाथै टलरेन्स मसँग छ भन्ने मेरो आत्मविश्वास छ। र सङ्घलाई अहिले यतिखेरको आवश्यकता अलिकति टेक्नोलोजी बेसमा, रिसर्च बेसमा र संस्थालाई अझ बढी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ भिजिबल बनाउन पर्ने आवश्यकतालाई नजिकबाट महसुस गरेको छु। त्यो क्यापासिटी मसँग भएको र बजारको अथवा साधारण सदस्य र अगुवाहरूको पनि सुझाव र माग अनुसार चाहिँ मैले उम्मेदवारी घोषणा गरेको छु। त्यो मानेमा यो संस्थालाई नेतृत्व गर्छु भन्ने मेरो अठोटका साथ चाहिँ मेरो उम्मेदवारी अगाडि बढाएको हो। अहिले नेपाल पर्वतारोहण सङ्घले गर्ने थुप्रै कामहरूमध्ये विगतका कार्य समितिले गरेका ऐतिहासिक कामहरूको म खुलेर प्रशंसा गर्छु। यतिखेर अब लिस्ट उहाँहरूको कामहरू मैले धेरै व्याख्या गर्न त नभ्याउँला, तर सरस्वती तपाईँलाई म थोरै क्लिप मात्रै राखौँ। हाम्रा अगुवाहरू यानि कि पूर्व अध्यक्षज्यूहरू, पूर्व कार्य समितिका पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरूले मनाङमा ट्रेनिङ सेन्टर, अन्नपूर्ण पोखरामा 100 रोपनी फैलिएको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय, ककनीको राज्यको प्रपर्टी भए तापनि 139 रोपनीको त्यो जग्गाको भोग चलन गरेर त्यो ठाउँमा ट्रेनिङ सेन्टर बनाएको, आफ्नै एउटा बिल्डिङ बनाएर सस्टेन भइराखेको। यसको साथसाथै अन्नपूर्ण बेस क्याम्पमा, माछापुच्छ्रे बेस क्याम्पमा छ, अन्नपूर्ण बेस क्याम्पको कभर, त्यो क्षेत्र कभर हुने गरी यो रेस्क्यु सेन्टर बनाएको लगायतका थुप्रै कामहरू हाम्रा अगुवाहरूले गरेका कामहरू प्रशंसनीय काम नै रहे। यसको मात्रै नभएर यो संस्थाले गर्ने सबैभन्दा महत्त्वपूर्ण चाहिँ ट्रेनिङ हो। ऐतिहासिक रूपमा राष्ट्रको एउटा अल्पाइन क्लबको रूपमा चिनिने र विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त यो नेपाल पर्वतारोहण सङ्घ अथवा नेसनल अल्पाइन क्लबको रूपमा स्थापित यो संस्थाले गर्दै आइरहेको यो ट्रेनिङ कोभिडपछि विविध कारणवश अलिकति स्लो भएको छ। यो ट्रेनिङलाई परिमार्जित गरेर क्वालिटी ट्रेनिङ प्रोडक्ट गर्ने काम अहिलेको नयाँ कार्य समितिले चाहिँ नि बडो प्रशंसनीय रूपमा चाहिँ काम गर्दै आइरहेको छ। यो ट्रेनिङलाई निरन्तर दिने र अझ यो ट्रेनिङलाई अझ बेटर बनाउने कुरामा कार्य समिति र ट्रेनिङ टिमका साथीहरू लागिरहनु भएको म कहाँ जानकारी चाहिँ छ। तर भन्नु खोजेको यो ट्रेनिङलाई अझ बेटर बनाउने र यसलाई चाहिँ अलिक क्वान्टिटीमा पनि लाने र क्वालिटी पनि मेन्टेन गर्ने कुरामा चाहिँ एकदम कन्सियस हुन, प्रिसाइजली काम गर्ने जरुरी देखेको छ भने यो फाइनेन्सियल कुरा चाहिँ कोभिड पछि सरकारबाट प्राप्त हुने एनएमएद्वारा व्यवस्थापन गर्दै आइरहेका 27वटा हिमचुलीहरूबाट प्राप्त रकम चाहिँ यो स्थानीय सरकार, प्रदेश सरकार र नेपाल माउन्टेन एकाडेमीसम्म बाँडफाँड गर्दा सर्टेन एमाउन्ट मात्रै सङ्घमा आउने भएको कारणले गर्दा यो इन्कमको जेनेरेट गर्ने कामलाई चाहिँ अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरालाई अलिकति यसलाई बढी सेल्स गर्ने, अलिक भिजिबल बनाउने, इन्कम स्रोत अलिक बढाउने र संस्था आफैमा सस्टेन हुने विविध आर्थिक स्रोतका चाहिँ उपायहरू अपनाउनु पर्ने चाहिँ म देख्छु। त्यसो गरेमा संस्थालाई अझ आगामी दिनमा चाहिँ दीर्घकालीन रूपमा आर्थिक पाटोमा नै यसले सहज बनाउनु र ट्रेनिङलाई अझ ब्रान्डिङ गरेर लान सक्ने चाहिँ मैले देखेको छु। अब यो संस्थामा चाहिँ खास गरी हामीभन्दा अगाडि पुग्नुभएका अग्रजहरू सबैले संस्थामा भोलन्टियरली काम गर्नुभएकै हो। मैले महासचिव कार्यकाल लगभग 5 वर्ष फेरि दोहोऱ्याएँ, सर्भ गर्दाखेरि पनि हामी पनि भोलन्टियर काम गऱ्यौँ र यतिखेर म मेन्टली, फिजिकली सबै मानेमा फेरि यो भोलन्टियर संस्थामा म जाँदैछु भन्ने कुरा म रेडी छु। त्यस मानेमा अघिल्लो कार्य समिति अहिले हामी चाहिँ नि व्यक्तिगत अझ म भनौँ मेरो समूह एनएमएमा जाँदै गर्दा भोलन्टियरली काम गर्नुपर्छ भन्ने कुरा हामी यसलाई चाहिँ नि हामी वेल एवेयर छौँ। यसमा कहिलेकाहीँ संस्थामा गइसकेपछि यो पर्यटन क्षेत्रमा देखेका छाता सङ्गठनहरू, विशेष गरी नेपाल पर्वतारोहण सङ्घ, यो आरोहीहरूको मेजोरिटीले बनेको व्यवसायीहरू र यो क्षेत्रमा काम गर्ने लेख रचना अध्ययन अनुसन्धान गर्ने व्यक्तित्वहरूको संलग्न रहेको र श्रमिक साथीहरूको पर्वतीय पर्यटनमा काम गर्ने श्रमिक साथीहरूको पनि मेजोरिटी रहेको यो संस्था यो कलरफुल छ, यानि कि ब्युटिफुल छ। यो संस्थालाई राम्रो लानुको लागि कहिलेकाहीँ हामीलाई एक खालको चाहिँ अलि राजनीति घुस्यो कि भन्ने खालको अनुभूति हुन्छ। अनावश्यक ब्लेमहरू हामीले एक आपसमा लगाइरहनु जरुरी छैन। ह्युमन एरर हुने नै भए, गल्ती कहीँ कतै इन्टेन्सनली नभएर भएका सानातिना गल्तीलाई हामीले सुधारेर लानुपर्छ। र टिममा डेमोक्रेटिक पद्धतिमा चुनाव भएर जाँदा एउटा टिमले स्वाभाविक रूपमा जित्ने हो, मिक्सै भएर आउँदाखेरि पनि मिलेर काम गर्न जाने कल्चर डेभलप गर्न जरुरी छ। अथवा एक प्यानलै सँगै आएर काम गर्यो भने पनि चुनावको दिनपछि चाहिँ हामीले मित्रताको भावनाका साथ यो ट्रेडलाई राम्रो गर्ने हो, समग्र पर्यटन पर्वतीय पर्यटनको इन्डस्ट्रीलाई नै राम्रो गर्ने हो भन्ने एउटा भावना लिएर त्यो माइन्डसेट तयार गरेर गयो भने सानोतिनो काम गरेरलाई पुरानो कार्य समितिको भएका सानोतिनो इरर ल्याप्स इन्कम्प्लिट कामलाई नयाँ कामले पुरा, नयाँ कार्य समितिले पुरा गरेर जाने भयो र अथवा नयाँ कार्य समितिले राम्रो काम गरेको नयाँ पुरानो दुवैले जस लिने वातावरण क्रिएट गर्यो भने अप्ठ्यारो म केही पनि देख्दिनँ। यताकता कहिले कहिले चाहिँ हामी फेरि यो चुनावको मुखमा आउँदा अथवा चाहिँ कार्यकालमा फ्लोली राम्रो काम गरेर अलिकति हामी उक्साउटमा लागेर सानोतिनो कुराहरूलाई अलिक बढी चाहिँ नि हामीले यसलाई चाहिँ पब्लिसिटीको रूपमा ल्याएको हामी पाउँछौँ। यो कल्चर नयाँ जानेले पनि गर्नुहुन्न, पुरानोहरू पनि हाम्रो सल्लाहकार, स्थापित व्यवसायीहरू, उहाँहरू चाहिँ यो संस्थाका चाहिँ नि सल्लाहकारहरू हुन्, एक्सपिरियन्स हुन्, उहाँको सुझाव लिएर काम गर्नुपर्छ। एक आपसमा आक्षेप लाउने काम अथवा चाहिँ यो बिना प्रमाण अथवा चाहिँ यो सही नभएको कामलाई हामीले अलिकति उजागर गरेर यो दोष भावना लाउने काम चाहिँ गर्नुहुन्न भन्ने भन्छु म। नेपाल पर्वतारोहण सङ्घको निर्वाचन 2025 को अध्यक्षको उम्मेदवार मेरो टिमबाट म डिक्लेयर भएको छु। अब म टिम फर्मेसनको पहिलो फेजमै भएको हुनाले मेरो एजेन्डा चाहिँ थुप्रै छन्, जुन कुराहरू अब केही समयपछि म मिडियामा पब्लिकली ल्याउँछु। तर अहिले यति भनौँ, संस्थालाई अन्तर्राष्ट्रिय स्तरमा वेल इस्टाब्लिस गर्नुको लागि यो संस्थाको मर्म बुझेर हामीसँग चाहिँ नि हजारौँ आरोहीहरू, विख्यात आरोहीहरूको यो मनोभावनालाई बुझेर यो ब्रान्डिङ गर्ने काम गर्छु। यो श्रमिक साथीहरूलाई चाहिँ स्थापित गर्ने काम गर्छु, व्यवसायी साथीहरूलाई स्थापित गर्ने काम गर्छु र व्यवसायीहरूको चाहिँ युनिटी गर्ने काम गर्छु भने तिनवटा सीको चाहिँ म काम गर्छु। पहिलो सी क्रिएसन, एनएमएमा पुरानो कार्य समितिले इन्कम्प्लिट गरेका कामहरूलाई कहीँ छ भने पेन्डिङ गरेका कामलाई सम्पन्न गर्ने र एउटा नयाँ क्रिएसन, नयाँ काम म गर्छु भने त्यो काम भइरहेको कामलाई चाहिँ म क्युरेसन गर्ने काम गर्छु। र अर्को कुरा कम्युनिकेसन, अहिले संस्थालाई अलि भिजिबल राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पुर्याइन, तपाईँहरू जस्ता मिडिया साथीहरूलाई हामीले गरेका कामहरू अपफ्रन्ट एट the फ्रन्टमा ल्याएन भने हाम्रो साधारण सदस्य साथीहरूले अथवा हामीसँग रहेका अन्य पर्यटन क्षेत्रका चाहिँ अन्य सङ्घ संस्थाहरूले नबुझ्ने हुन्छ, नदेख्ने हुन्छ र सरकारसँग टाइअप गरेर गर्ने कामहरू पोलिसी लेभलको अहिले खुलेर बहस गर्नुपर्ने छ। यति कामहरू ऐनमै नियम विनियममै बसेर सरकारसँग टाइअप भएर काम गर्ने र अहिले अझ देश चाहिँ सङ्घीयतामा गइसकेपछि हिमालहरू स्थानीय सरकारसँग बढी जोडेका, प्रदेशसँग जोडेका हुनाले सङ्घीय सरकारको साथसाथै स्थानीय सरकार र प्रदेश सरकारसँग चाहिँ मिलेर म्याक्सिमम् यो पर्वतीय पर्यटनको एडभोकेसी गर्ने र स्थानीय स्तरमा चाहिँ यो क्लाइम्बरहरू उत्पादन गर्ने अथवा दक्ष म्यान पावर चाहिँ हामी उत्पादन गरेर हामीसँग रहेका हाम्रा इन्स्ट्रक्टरहरूले बढीभन्दा उहाँहरूलाई चाहिँ बढीभन्दा बढी स्थानीय स्तरमा चाहिँ अथवा यो माउन्टेन जोनमा इङ्गेज गर्ने काम गर्छु। त्यसले गर्दा रोजगारी पनि सिर्जना हुने भयो। हिमालसँग जोडिएका वातावरण होलान्, माउन्टेन कल्चर होलान्, माउन्टेन पिपल होलान्, यसको पनि कलेक्टिभली चाहिँ यसको चाहिँ एडभोकेसी हुन्छ। त्यो मानेमा हामीले राम्रा गरेका सृजनात्मक काम गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो प्रचार प्रसार हुन्छ। अल्टिमेटली यसको गोल भनेको नेपालको पर्वतीय पर्यटन प्रचार प्रसारमा सहयोग हुन्छ। तर तपाईँले मलाई यसरी सोध्दै गर्दा यति चाहिँ भन्छु, एजेन्डाहरू अहिलेलाई मैले डिस्क्लोज नगरिराखेको छ। 8वटा एम चाहिँ म तपाईँलाई आज सेयर गर्छु। यो 8वटा एम मध्ये मैले गर्ने काम र यो म अध्यक्ष भएर जाँदा काम र मेरो टिमले गर्ने काम, पहिलो एम भनेको चाहिँ माउन्टेन संरक्षण सम्वर्धन र प्रवर्धनमा लाग्नुपर्नेछ। त्यसपछि माउन्टेन इन्भाइरोमेन्ट, यसलाई जोगाउनुको लागि हिमाल सरसफाइ गर्नलाई यसको व्याख्या थुप्रै समय लाग्छ, लामो समय लाग्छ, यसको व्याख्या लाग्न सक्छ। यति मात्र भनौँ माउन्टेन इन्भाइरोमेन्ट। अर्को कुरा माउन्टेन पिपल, माउन्टेन पिपललाई हामीले यतिखेर चाहिँ संरक्षण गरेन, सम्वर्धन गरेन र माउन्टेन पिपललाई रोजगारी दिने छैन, त्यही माउन्टेनतिर बस्ने वातावरण चाहिँ हामीले मिलाएन भने अब घर गाउँहरू हिमाली क्षेत्रका चाहिँ एउटा उजाड बन्न थालेको छ। र त्यसपछि माउन्टेन पिपुलको कल्चरलाई हामीले प्रिजर्भ गर्नु परेको छ। माउन्टेन हेरिटेज भनेर त्यो ठाउँमा रहेका मठ मन्दिरहरू, गुम्बाहरूलाई जोगाउनु परेको छ। र माउन्टेनियरिङ अपरेटर्स, हामीले यतिखेर चाहिँ अन्य कुरा गर्दै गर्दा माउन्टेनियरिङ अपरेटर्सलाई हामीले सरकारले, हामी निजी क्षेत्रले पनि एक आपसमा युनाइट भएर जगेर्ना गरेन भने यो व्यवसाय पलायन हुने अवस्थामा छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ माउन्टेनर्स, नेपालमा आउने विदेशी माउन्टेनर्स, नेपालका स्वदेशी माउन्टेनरहरूलाई पनि यो माउन्टेनियरिङ एजुकेसन चाहिँ एवेरनेस चाहिँ हामीले सेयर गर्नु छ भने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ माउन्टेन वर्कर्सलाई चाहिँ हामीले विख्यात आरोहीहरूलाई त्यो आरोहणको क्रममा जोडिएका चाहिँ कुक होला, किचन बोय होला, स्पेयर होला, हामी पछिल्लो तपाईँले सुनिरहनु भएको, देखिरहनु भएको रोप फिक्सिङ टिम होला, आइस डक्टर्स होला, अथवा यी लगायतका यो टिममा काम गर्ने हाम्रा यो माउन्टेन वर्कर्सहरूलाई पनि संरक्षण, सम्वर्धन, प्रवर्धन, विशेष गरी यसलाई चाहिँ हामीले राज्यको लगानी प्राइभेट सेक्टरले नजिकबाट हेर्न जरुरी छ। सम्भवतः तपाईँले सुन्नुभएकै हुनुपर्छ, पछिल्लो चरणमा हामीले एउटा कल्याणकारी आरोही कल्याणकारी कोष चाहिँ हामीले बहस ल्याएका छौँ। यी कामहरू इम्प्लिमेन्ट गर्न सक्यौँ भने यसले चाहिँ हामीलाई पर्वतीय पर्यटनलाई अझ एक्सप्यान्ड गर्न सक्छौँ र यसलाई सस्टेनेबल वेमा लान सक्छौँ। राज्यबाट होस्, नेपाल पर्वतारोहण सङ्घले उठाएको रोयल्टीबाट 10% चाहिँ कल्याणकारी कोषमा आरोही कल्याणकारी कोषमा उठाउने कुरा भइरहेको छ। यो कुरालाई इम्प्लिमेन्ट गर्नुपर्ने कुरा चाहिँ म प्रिसाइजली सिरियसली चाहिँ अध्ययन गरेर यस्ता कामहरू चाहिँ म गर्छु। नेपाल पर्वतारोहण सङ्घ चाहिँ फिजिकली एउटा प्रोपर्टी बेसमा हेर्ने हो भने एउटा इन्टरनेसनली रेकग्नाइज र एउटा वेल इस्टाब्लिस संस्था नै देख्छौँ। आफ्नै भवन हुनु, अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा वेल इस्टाब्लिस अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय हुनु, ट्रेनिङ सेन्टर हुनु, हाम्रो ट्रेनर अथवा इन्स्ट्रक्टर हुनु, सरस्वती हेर्दाखेरि राम्रै देख्छ। तर राज्यबाट नै हामीले राज्यबाट उठाउने गरेको अथवा यो व्यवस्था एनएमएले व्यवस्थापन गर्दै आइरहेका 27वटा पिकबाट जति हामीले एउटा लिमिटमा 45% रोयल्टी पाउँछौँ, त्यसको पनि 45% प्रशासनिक खर्च छुट्याएर अरू खर्च चाहिँ पर्यटन मन्त्रालयसँग स्वीकृति गरेर गर्ने भन्ने खर्च यो एकदमै न्यून हो। यसले ट्रेनिङमा पनि पुग्दैन, स्थानीय डेभलपमेन्ट गर्न पुग्दैन, अझ यो ह्युमन क्यापिटल डेभलप गर्ने, हामीसँग भएका प्रशासनिक कर्मचारी साथीहरूलाई अलिक ट्रेन गर्ने कुरा, एवार्ड गर्ने कुरा, रिवार्ड गर्ने कुरा अथवा मर्मत सम्भार कुरा, प्रचार प्रसार, खासै यो एकदमै सानो बजेट भयो। त्यो मानेमा अहिले चाहिँ अब आर्थिक स्रोत चाहिँ साँगुरिँदै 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 गएको हामी पाउँछौँ। राज्यलाई हामी संयुक्त रूपमा पहल गरिरहेकै हो। मेरो नेतृत्वमा गर्ने काम फेरि राज्यले नेपालमा रहेका नखुलाएका अथवा खुलाएर पनि यो प्रचार प्रसार नआएका पिकहरू एनएमएलाई अझ दिनु भनेर पहल गर्नु जरुरी छ। सरकारको आय स्रोत पनि बढ्ने, एनएमएलाई पनि यो सोर्सकोबाट अलिक बढी खुल्ने, हुन्छ। र त्यो समग्रमा तपाईँले सोधिरहनु भएको कुरा चाहिँ आर्थिक रूपमा हामी अलिकति स्रोत एकदम साँघुरिँदै गएको र अनफर्चुनेटै भन्छु म, एउटा जिम्मेवारी पदमा जान लागेको र जिम्मेवारी पदमा नेतृत्व गरेर आएको हुनाले यसको दोषी हामी होला, म पनि लिन्छु। आउने दिनमा हामीले संस्थामा गएर अलि राजनीति गर्ने क्रम चाहिँ कम गरौँ। हामीसँग बढीभन्दा बढी आरोही साथीहरू जोडिएको यो संस्था भएको हुनाले उहाँहरूको हकहितको लागि, उहाँहरूको कल्याणको लागि, विश्वस्तरमा हाम्रा आरोहीहरूको प्रचार प्रसारको लागि पर्वतीय पर्यटन बहस गर्ने समय बढी निकालौँ। अलि राजनीतिकरण गर्ने कुरा वा व्यक्तिवादी हामी आक्षेप लाउने काम चाहिँ त्यो कुरालाई पन्छायौँ भने यो संस्थालाई चाहिँ विशुद्ध रूपमा चाहिँ अल्पाइन क्लबकै रूपमा र राज्यको विभिन्न अङ्गको रूपमा सहकार्य गरेर काम गर्ने संस्थाको रूपमा इस्टाब्लिस गर्ने भन्छौँ। र पछिल्लो चरणमा एक खालको यो कुराले अलिक धमिल्याउँदा आएको कुरालाई चाहिँ हामी सबै मिलेर हटाउनुपर्छ भन्ने लाग्छ। अहिले मैले भने कोरोनापछि जस्तो एनएमएले आयोजना गर्दै आइरहेका basic mountaineering course, advance mountaineering course लगायतका एस्पिरेन्ट र माउन्टेन गाइडको ट्रेनिङ स्रोत पनि नपुगेको, अनफोर्चुनेटली अलिकति त्यहाँ केस परेको कारणले गर्दा हामीले यो ट्रेनिङ चाहिँ नि सञ्चालन गर्न सकेका छैनौँ। यद्यपि अहिले पछिल्लो चरणमा नयाँ वर्तमान कार्य समितिले अथवा वर्तमान कार्य समिति र त्यहाँ आबद्ध रहनुभएका इन्स्ट्रक्टर साथीहरूले एउटा नयाँ मोडेलको सिटिभिटीको सँगको एफिलिएसनमा एकदमै राम्रो ट्रेनिङ ल्याएको छ। ट्रेनिङ राम्रै छ, राम्रो भइरहेकै छ, उत्पादक मूलक छ। यो कुरालाई अब राम्रै भन्छु म। तर पनि एउटा फेरि एउटा कहीँ न कहीँ संस्थासँग लिमिट सोर्स हुनु, यो ट्रेनिङलाई अझ बढी वाइडली लान नसक्नु, सोर्स साँघुरिँदै जानु एउटा च्यालेन्जको विषय बनेको छ। त्यो मानेमा हामीले नेपाल पर्वतारोहण सङ्घ चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि आबद्ध रहेको तपाईँले अहिले सोधिरहनु भएको प्रश्न, मेरो व्यक्तिगत रूपमा एसियन पर्वतारोहण सङ्घसँग पनि विभिन्न त्यो विभागमा रहेर काम गरेको अनुभव, हामी सङ्घ संस्थामा गएर आबद्ध मात्र हुने होइन, वर्षेनी फी मात्र तिर्ने होइन, उहाँहरूसँग पनि टाइअप गरेर एउटा हामीले ट्रेनिङहरू चाहिँ रिसोर्स चाहिँ प्रयोग गर्नुपर्छ भन्छु। विश्व पर्वतारोहण महासङ्घमा सचिवालय सदस्य अथवा म्यानेजमेन्ट कमिटीमा 4 वर्ष मैले काम गरेँ। त्यो ठाउँमा गएर मैले प्रस्तुत गर्दा एनएमएमा भइगरेका कामहरू हामीले अपडेट गर्दै गर्दा खासै यस्ता यो विश्व जगतमा ख्याति प्राप्त यस्ता अन्तर्राष्ट्रिय क्लबहरूसँग हामीले खासै फाइदा लिएको म पाउँदिनँ। यसो गर्नुहुन्न। अब चाहिँ मसँग स्ट्राटेजी तपाईँले सोधिरहनु भएको हाम्रा इन्स्ट्रक्टरहरूलाई रिफ्रेसिङ ट्रेनिङ गराउनु, विदेशबाट उहाँहरूको सहायता लिएर रिफ्रेसिङ ट्रेनिङहरू गराउने, हामीसँग भइरहेका ट्रेनिङको कन्टेन्टहरूलाई समय सापेक्ष आवश्यकता छ कि छैन भनेर सहकार्यमा परिमार्जन गर्नुपर्ने गर्ने र हरेक ट्रेनिङहरू अहिले जसरी अहिले नयाँ कार्य समितिको कार्यकालमा भइरहेको ट्रेनिङलाई सिटिभिटीको मान्यताले अगाडि बढाइरहेको छ भने सरकारद्वारा रिकगनाइज गर्न लाउने र नेपालमा हुने ट्रेनिङ, नेपालमा भएका ट्रेनिङको कन्टेन्ट, यसको टेक्निकल पार्टहरू विश्वमा उत्कृष्ट छ भन्ने बनाउनुको लागि यो अन्तर्राष्ट्रिय संस्था थुप्रै संस्था छन्। यतिखेर मैले UAA, UAAA र UIAA को कुरा मात्र गरेँ, Europe Union of Asian Alpine Association र इन्टरनेसनल क्लाइम्बिङ एन्ड माउन्टेनियरिङ फेडरेसनको मात्र कुरा गरिरहेको छ। यस्ता संस्थाहरू थुप्रै छन्। हामीले गरेका ट्रेनिङहरूलाई चाहिँ बेला बेलामा मोनिटर गर्ने, अब्जर्भेसन गर्ने र हाम्रा इन्स्ट्रक्टर साथीहरूले मेहनत गरेको ट्रेनिङलाई अन्तर्राष्ट्रिय रूपमा रेकग्नाइज गर्नुको लागि बेला बेलामा उहाँहरूको प्रतिनिधि पनि समावेश गर्ने जुन गरी गर्थ्यौँ, तर अहिले अलिक ल्याकिङ भएको छ, अलिक ग्याप भएको छ, त्यो कन्टिन्युटी पनि गरेर फेरि पनि दोहोऱ्याएँ। यो अन्तर्राष्ट्रिय रूपमै हामीले गर्ने ट्रेनिङहरू चाहिँ प्रचार प्रसार गरेर जुन पहिला हामीले गर्ने गर्थ्यौँ, यो ट्रेनिङमा पनि अहिले भइरहेका गरिरहेका ट्रेनिङहरूमा चाहिँ अन्तर्राष्ट्रिय विदेशीहरू पार्टिसिपेन्ट्सहरूलाई पनि सहभागी गराउनुपर्छ। हामीले वर्षमा मानौँ कम्तीमा 300 जनालाई के 200 जना जतिलाई मात्र ट्रेनिङ दिनु पायो भने यो training for all season भनेर पनि हामी त्यो कन्सेप्टमा जान सक्छौँ। यो ट्रेनिङको भलै समरमा हुने ट्रेनिङ, अटुममा हुने ट्रेनिङ, विन्टरमा हुने ट्रेनिङ, यसलाई चाहिँ स्प्रिङमा हुने ट्रेनिङ क्याटेगोराइज गर्न सक्छ। तर हाम्रो ट्रेनरहरू स्किलफुल भएको कारणले गर्दा रिफ्रेसिङ ट्रेनिङहरूलाई गऱ्यो भने हामी यो वर्षको चारै सिजन गर्न सक्छौँ। यो प्रचार प्रसार अन्तर्राष्ट्रिय यो पर्वतारोहण सम्बन्धी आबद्ध रहेका सङ्घ संस्थाहरूसँग हामी गर्न सक्छौँ। अहिले मैले UAAA र UIA को नाम लिँदै गर्दा यतिखेर हामीले उम्लासँग गरिरहेका माउन्टेन लिडको ट्रेनिङ पनि एकदमै इफेक्टिभ रूपमा हामीले अगाडि बढाइरहेको छौँ भने अझ सम्भव भयो भने हामीले टिमले सम्भव हामी बनाउन सक्छौँ। टिम मिल्यो भने विभिन्न खालका अन्य ट्रेनिङहरू पनि गराउन सक्छौँ। र फेरि पनि दोहोऱ्याएँ, हामीसँग नेपालमा रहेका एनएमएका इन्स्ट्रक्टरहरूलाई विश्व बजारमा समेत इस्टाब्लिस गर्न सक्छौँ। तर विविध कारणवश हामीले साँघुरिएको छ। यो चाहिँ म कार्य समिति जाँदा मैले फेरि पनि दोहोऱ्याएँ, मैले केही कुराहरू मात्र एउटा सर्फेसमा सेयर गरेको छ। अन्तर्राष्ट्रिय जगतका यो सङ्घ संस्थाहरूसँग आफू काम गरिसकेको र अझै पनि त्यहाँ काम गरिरहेको कारणले गर्दाखेरि यो एनिमेलाई चाहिँ अलिक कनेक्ट गर्ने र एक्सपान्ड गर्ने काम चाहिँ म गर्छु। स्वस्थ चुनावमा जाउँ। हामीले आरोहीहरूको परिवार, विशेष गरी हिमाल आरोहणको क्रममा दिवंगत हुनुभएका आरोहीहरूको बालबच्चाहरू अथवा बाबु नानीहरूलाई हेर्नुपर्ने ठुलो जिम्मेवारी छ। आरोहीहरूको हकहितको लागि हामीले खुलेर भाषणको यो चुनावको सङ्घारमा आएर बोल्ने मात्र होइन, हामीले चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नु जरुरी छ। यति मात्र नभएर हामीले यो सङ्घमा देखेका सानातिना मुद्दा मामिलाहरूलाई चाहिँ एकपल्ट बसेर सल्ट्याउने हो। मेरो कार्यकालमा पनि केही इस्युहरू छन्, म त्यहाँ अध्यक्ष भएर गइसकेपछि सल्ट्याउन म आतुर छु, म त्यसको नैतिक जिम्मेवारी म लिन्छु। यताकता हामी चुनावको मुखमा आएर व्यक्ति विशेष साथीभाइहरूको चाहिँ एउटा चरित्र हत्या गर्ने कहीँ कता हामी नलागौँ। हामी स्वच्छ व्यवसायहरू सबै हामी एउटा पोर्टरको करियरबाट एउटा व्यवस्थापकसम्म हुँदै आउँदा गर्दा आफ्नो यो करियरको स्टोरी छ, आफ्नो करियरको हिस्टोरी छ, सबै मिलेर एनिमेल नै गर्ने हो। फेरि पनि दोहोऱ्याएँ, आरोहीहरूको बिचमा खुलेर बहस गर्नु छ, यो आरोहण व्यवस्थापन गर्ने व्यवसायीहरूको बिचमा खुलेर बहस गर्नु छ। यति मात्र नभएर यो निरन्तर रूपमा कलम चलाउने हामीसँग आरोहण सम्बन्धी अथवा पर्वतीय पर्यटन सम्बन्धी पत्रकार मित्रहरूलाई पनि जोड्नु छ। हामीसँग यो संस्थालाई यहाँसम्म ल्याउनको लागि जोड्नु भएको थुप्रै अगुवाहरूको कुरा सुन्नु छ। समग्रमा यो नेपालको पर्वतीय पर्यटन, नेपालमा आउने 11, 12, 14 लाखभन्दा कहिले पनि नबढेको यो पर्यटकलाई अब नेपालमा चाहिँ कलेक्टिभ लिडरसिप र कलेक्टिभ भोइस दिएर नेपालको पर्वतीय पर्यटन अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नु छ र हामी सबै सर्भाइभ सस्टेन हुनु छ। त्यस कारणले गर्दा यो बेलामा अस्वस्थ प्रतिस्पर्धा नगरौँ, सर्वसम्मत हुने कोसिस गरौँ र यदि चुनाव निर्वाचनको प्रक्रियामा गऱ्यो भने एक आपसमा चाहिँ धुलो छाप्ने अथवा चाहिँ एक आपसमा ब्लेम लाउने काम नगरौँ, यो व्यवसायलाई शुद्ध राखौँ। म तयार छु। यो प्रतिद्वन्द्वी अथवा चाहिँ प्रतिस्पर्धी रूपमा आउनुभएका सबै साथीहरूले पनि यो कल्चरलाई चाहिँ क्यारी गर्ने हुनेछ भन्ने म पूर्ण विश्वास गर्छु। Thank you so much.